2 किलो जति निकाल भाइ, 2 किलो। ल हेर्नु यहाँ।
गुड मर्निङ। म चाहिँ आज उठिसकेँ, उठेर नुहाइ धुवाइसकेँ। अरूभन्दा आज चाहिँ अलिक चाँडै उठेको। आज किनभने आज शनिबारको दिन, शनिबार चाहिँ सबैको छुट्टी, अफिस पनि छुट्टी छ, त्यही भएर हामी घुम्न जाने प्लान छ परिवार सबैजना। हेर्न त हिँड्नु साथीहरू, यस्तो बोकेर हिँड्नु परेछ यहाँ। पानी, बच्चालाई खानेकुरा, अब यिनीहरू सबै हालेर हिँड्नु पर्नेछ। के गर्नु, यहाँ बच्चाको आमा भएर घुम्न हिँड्न पनि साह्रो गाह्रो छ। यो चाहिँ बच्चाको खानेकुरा
पानी अलिक राखिदिनु पर्थ्यो नि, थोरै रहेछ त।
छ। तातो पानी बोकेको छु। आमा खुसी भएर दादासँगै जाऊ ल बाइकमा, हुन्छ? यही हो।
म अङ्कलसित हो। अब यो ब्याग गर्दा हुन्छ नि।
ल बाई, ल राम्रोसँग आऊ है। ल बाई,
यहाँबाट
ल फेरि फर्किनै पर्यो होइन?
जे भन्नाले
हस् ल बाई। मन्जु सुप्रिम चाहिँ गइसक्यो?
त राम्रो छ फेरि यहाँनिर।
यहाँ तल पनि छ छन् त होइन। म झोल बोक्ने, म बाहिर निस्किन्छु। आइपुग्यौँ हामी चाहिँ अब। ल
कहाँ हो बाहिर त आनन्द छ त।
निन्द्रा पुग्यो क्या यसको त? गाडी आयो, कति धुलो हुने होला दिदी। आइपुगे यहाँ। मन्दिरहरू खोइ हो र, अगाडि आइसकेको थियो। ल हिँड्नु, भाइलाई लिन आएको। अब हामीलाई आनन्द भइहाल्यो नि त। कुनमा जाने हो? एउटैको होइन? यहाँ माथि लगिने। अब हामीलाई आनन्द हुन्छ, दादाहरू भएपछि भाइ समाउनु पनि परेन।
अब जानु भएन?
यहाँ जाऊँ हामी पनि फिसिएन, आउनु मम्मी।
मम्मीले यो बोक्ने
माछा खोइ त माछा? ए म त नदेखेको।
चस्मा होला यहाँ।
मेरो मोबाइल कसै भने
सबै पानी
अँ।
2 किलो जति निकाल भाइ, 2 किलो। भात पनि खाने हो
ल ल हेर यसरी हो।
आन्टी सक्नुभयो। ल हेर्नु यहाँ।
हजुर, ए माछा छोप्ने।
खाइसक्नुभयो।
यो चाहिँ हाम्रो माछा, यो दुइटै आएको हो,
हजुर
यहाँ हाँस्ने रहेछ, त्यही भएर
मोनिटाइज गर्दैन है।
म त अनि पार्टी दिइहाल्छु नि त्यसो भए। कति राम्रो एकछिन पकाउने हो र। यताभित्र चिसोमा अलिकति घाम लाग्ने ठाउँ भए त हुन्थ्यो नि त।
ल यता त्यहाँ थियो नि त्यहाँ,
यहाँ धुलो आउँछ भनेर यहाँ पनि धुलो आउँदो रहेछ। आउन त धुलो भएन, अलिकति घाममै बस्न पाइन्छ।
यहीँ बरु यहीँ बस्ने कि
कस्तो छ भित्र जाउँ न। भित्र त राम्रै होला तर चिसो क्या।
चिसो हुने भयो क्या यस्तोमा?
घाममै बस्नु
कुलर त के गर्ने त अहिले जाडोमा?
घाममै बसेको हुन्छ
हो घाममा बस्ने छैन होला। अँ खाली छ
जाउँ न हेर्नु।
यता आइसक्यो, माथि आइसक्यो।
दाइ खै
यता माथि
यता ठिक छ त।
यता
7 जनाको लागि हो, त्यहाँ ठिक थियो। 7 जना
यहाँ घाम आउँछ त अहिले?
अहिले एकछिनमा आउँछ नि,
आउँछ। यहीँ ठिकै छ है।
धुलो आउँदैन होला नि त।
यहाँ बस्नुहुन्छ
हुन्छ दाइ।
हुन्छ
अहिले घाम निस्किहाल्छ।
उता अगाडि के हो भाइ? उ त्यो त
यता जाउँ होला,
चारजनाको लागि कि एकछिन बस्दै गर्नुहुन्छ भने बस्दै गर्दा पनि हुन्छ, अहिले नत्र।
हुन्छ हुन्छ नभए यतै ठिक छ, घाम आउला नि त।
एकछिनमा आउँछ होला घाम त आउँछ। हामी चाहिँ आइपुग्यौँ यहाँ ट्रक माछा खानलाई। यहाँको भ्यू। ऋतु त्यही बस्ने? त्यही बस्ने? को यो तिनटा छुट्नै नमिल्ने जोडी? कोहरू हो यो छुट्नै नमिल्ने जोडी? सानो यहाँ हेर। बाई मम्मा, बाई बाई। यता माथि चाहिँ कहाँ जाने रहेछ? ऋतु चाहिँ किन भयो एक्लै बस्यो? ऋतु किन एक्लै बसेछ त्यहाँ?
उता हेर मामा।
सानो
म त बस्नु अगाडि बस्नु न,
कतिजनालाई थाम्छ?
दुईजनालाई थाम्छ होला।
म पनि बस्छु नि। को भेट भएको अरे कान्छ? मुख आ भयो त उसको त, मुख त आ परेछ त। कहाँ आयौँ सानो हामी?
के हेर्दैछ?
कति आनन्द भयो नि त। यो झोलुङ्गो पनि घाममा हुनुपर्ने क्या, हल्लिने भयो। दादाहरू भएपछि मक्ख छ नि त। ताली बजाउ ल, यहाँ पो ताली बजाउनु त।
विवान विवान
ए उता दादाले बोलाइरहेछ अनि म ल
ल ल
विवान विवान विवान, ओए आऊ यहाँ,
मम्मी नपछ्याउने यही होला है।
आऊ
दादाहरू देखेपछि त मम्मीको त मतलब छैन।
आऊ आऊ यता, ओए ओए ओए।
म त यहाँ हेर कति आनन्द भएको छ हामी 8 जना भएर अट्दैन भन्थ्यो, 4 जनाको खोज्दैछ। एकछिनमा ऊ घाम आइहाल्छ नि उता। जा म मम्मी बाबा कहाँ जानुभयो? माथि चाहिँ कहाँ जाने हो? माथि
माथिबाट फोटो मिल्छ होला।
ऋतुलाई पनि बोलाउनु भयो, किन आउनु?
मलाई बिर्सिनु भएको फोटो खिच्नु भयो त म अघि नै आइहाल्छ नि यहाँ मिस नेपाल जस्तो।
ए अन्त किन नआएको भनेको क्या? ल हिँड हिँड, झोलाहरू उहीँ छ हो।
ठुलो मम्मी
चिसो त छैन नि मन्दिर?
चिसो चिसो छैन।
छैन?
चिसो त।
ऊ भाइलाई ओछ्याइदेऊ न के चिसो हुन्छ।
ल फोटो खिचिदिनु न हामीहरूको।
फोटो खिच्ने? ल ल खिच। हाम्रो ग्रुप त यता बसाइ सरिसकेको, घाम त तल लाग्छ मजाले है। यहाँ
कहाँ छ होला?
त्यहाँ त धुलो आउने रहेछ कि। चिया खानु।
होइन म गएर माथि भित्तामा बस्छु।
कोसीको खसी छ त एउटा त।
के कसो त कहाँ उता होला पछाडितिर।
ए तक्ले, ए तक्ले, यो माछा नि कति छिटो भएको हो।
सँगै खानु
पाक पाक गर्ने।
केटाकेटीहरू त यता पो रहेछ नि त। भाइको टोपी खोइ? आपुन्टो आमामा कति मस्त उसलाई
भाइको टोपी नै छैन। मस्त छ, आनन्द चिल छ।
देखाउन देखाउनु दाइ अरू पनि
यो चाहिँ कपाल काट्न जाँदाखेरि यो चाहिँ मैले फोन फर्स्ट टाइम किन्दाखेरि त्यो
निका कपाल मिला न।
मिररमा खिच्नुहुन्थ्यो, खुब मिररमा खिच्नु त।
मैले
भाइ झर्न लाग्यो त,
यहाँ झर्दैन क्या, म समातिहाल्छु नि।
निन्द्रा लागेछ क्या उसलाई त, आँखा चिम्लेछ, टोपी लगाइदेऊ न।
बसिरहन्छ।
बसिरहेको छ क्या यो चाहिँ दार्जिलिङ
टोपी
2019मा।
यो फोन त्यति बेला किनेको क्या, त्यो चाहिँ 2020मा।
टिक्ले आएको
टोपी लगाइँदैन, तालु निस्क्यो भाइको।
ठुलो मम्मीको हो।
यो होइन, यो
आएन खाना
मामा घरमा त्यो सन्ध्याको।
दाइहरू चाहिँ तल हुनुहुन्छ, म चाहिँ तल हिँडेँ। अब म पो एक्लै यता पनि छुइनँ उता पनि छैन रहेछ। फेरि यता तपाईँहरूलाई पो मस्ती छ त, ल्यापटप अगाडि टिभी हेर्दै। आज पनि चलिरहेछ र क्रिकेट? हजुर दिउँसो
दुईटा हो।
हो र? यता चाहिँ बस्नुभएको भए हुन्छ क्या।
भित्र बस्ने भएर भाइसित सल्लाह गरेर आएको। यहाँ माथि जाडो भयो कि?
हजुर।
मेरो चेन्ज गर्ने भनेको
गरेको त मलाई त।